Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, म पनि सन्चै आरामै नै छु है। आज म एकदम खुसी छु गाइज है। मेरो जे होस् क्यामेरा अस्ट्रेलियाबाट आइसकेको छ, कहाँनिर बोडगाउँ सागरले लिएर आइदिएको छन् है। म आफ्नो क्यामेरा लिन जाँदैछु। अब त्यहाँ पुगिसकेपछि म हजुरलाई देखाउँछु। म चाहिँ यस्तै जाँदैछु, अब बाइक लिएर टक्क लाएर जान्छु अनि टक्क लाएर हजुरलाई देखाउँछु म क्यामेरा है, कस्तो छ के छ। अब हेरौँ, एकदम खुसी लाग्यो जे होस् मेरो क्यामेरा आयो भनेर है। ल ठिकै छ, अब त्यहाँ गइसकेपछि देखाउँला है। जस एक्लै छु, अब त्यहाँ गएर अनि ट्याक्क लाएर है अलिअलि त्यसको नि भिडियो हल्का सुट गरेर हजुरलाई देखाइदिउँला, यो भिडियोमा हालिदिउँला है। मेन कुरा चाहिँ मैले जुन क्यामेरा लिन लागेको लगभग 2 महिना भयो, त्यो भनेको अपडेट गरेको हजुरलाई। जे होस् म क्यामेरा लिँदैछु है, अस्ट्रेलियाबाट आउँदैछ भनेर मैले भनेको थिएँ हजुरहरूलाई। जे होस् यही आँगनमा हो, यही ठाउँमा हो, हामी चाहिँ ट्याक्क भुड्की फुटालेर पैसा गनेको, त्यो पनि साइड क्लिपमा राखिदिउँ है।
पैसै पैसा गाइज।
यता आउनु क्या गन्न गाइज, कति छ पैसा गन्दैछौँ ल है।
हजार हजारको छुट्टा, 5-5 सयको छुट्टा।
सुरुमा हजार हजार गन, 1 लाख पुग्न पर्छ नानी मेरो क्यामेरा आउनु गाइज है। अस्ट्रेलियाबाट आउँदैछ क्यामेरा। सो मेरो क्यामेरा चाहिँ जनवरीमा आउने हो। हाम्रो अस्ट्रेलियाबाट आएको सागर हिँड्ने हुन्। ल के छ?
ठिक छ।
नमस्ते भाउजू, नमस्ते दाई, नमस्ते। सन्चै हुनुहुन्छ?
के छ मामा?
ओइ म अलि ढिला भयो क्या, इलेक्ट्रिक गिजर बनाउनु, ए ग्यास गिजर बनाउन गएको थिएँ, त्यही भएर ढिला भयो।
बस बस,
हाम्रो सन्दीप भाइ, अब ओ हाम्रो सन्दीप भाइ फेरि यसो गेटअप हान्दैछन्, अलि राम्रो हुनु पऱ्यो नि त, आज त हरित जान्छ नि त हाम्रो भिडियो।
क्यामेराबाट खिच्दैन।
अब एकछिनमा अनबक्सिङ हुन्छ, अनि अनबक्सिङ गर्न लागेपछि हजुरलाई देखाउँछ है। ल गाइज, अहिले चाहिँ है हाम्रो चाहिँ क्यामेरा स्यामेरा निस्किँदैछ। यो चाहिँ कुनको हो? क्याननको।
Canon EOS R10।
के अरे नाम भनिदेऊ, मलाई त आउन्न भन्न नि, अलि कम पढे लेखेको छु त्यही भएर।
EOS R10।
गाइज फाइनल्ली है, मैले भन्थेँ है, DJI Osmo Pocket 3 camera finally आइसक्यो नेपाल है।
कहाँदेखि आएको अरे क्यामेरा?
अस्ट्रेलियाबाट ल्याउने मान्छे लास्टमा। ल अब यहाँ टक्क बस्यौँ, हाम्रो साथीहरू सबै छौँ है। अब यहाँ राखेर टक्क अब क्यामेराले हुन्छ हाम्रो भिडियो सुट, हाम्रो भिडियो फोटोग्राफर, अब क्यामराम्यान भने नि फोकस गर सन्दीप भाइ है। एकचोटि यसको ह्याप्पी बर्थडे टु you. ल गाइज है, हाम्रो अब ह्याप्पी बर्थडे भने नि जे भने नि यही हो।
जय हो के, जय हो के अरे उता के भन न।
अब कहाँबाट यो
प्लास्टिक मात्र खिच्न चेतना त्यस्तै काटेन, प्लास्टिक मात्र। भयो भयो भयो, प्लास्टिक मात्र काट क्या।
पुरै नकाट, हल्का प्लास्टिकमा।
ओ my God, ल ओपनिङ हुँदैछ टक्क लगाएर। कस्तो छ मनमा आत्तिरी भइसक्यो, कति बेला हेरौँ हेरौँ भयो आत्तिरी। खै ढोकिदिउँ न। ए भुड्कीमा यो त अनि भुड्कीमा जम्मा गरी गरी राखेको पैसा हो नि त यो।
कति महिनाको सेभिङ है।
हुन त यसमा चाहिँ हाम्रो आज्ञा दिदीको नि हात थियो, पैसा पुगिरहेको थिएन, टक्क पठाइदिनु भयो। राजेन्द्र दाइले पनि बहुत हेल्प गर्नुभएको, अझै 5000 दिनै बाँकी छ, क्यामेरा आइसक्यो गाइज है। हाम्रो दाइ देखाइदेऊ न यता, हाम्रो दाइ पैसा अझै दिन बाँकी छ, क्यामेरा आइसक्यो, गोदामा पैसा रित्तो छ, दिन्छु, अलि ढिलो भयो भने दिन्छु दिन, खै
ल
त्यस्तो हुन्छ, ठिक छ।
फटालिदिउँ न। अब यो कभर राख्ने होइन के अरे, राख्ने त क्यामेरा हो नि त, अलि हतार भयो के। यसमा चाहिँ सिलिका जेल पनि हुँदो रहेछ, हात पनि कामिरहेको अहिले त।
ल ल,
फर्स्ट टाइम यो क्यामेरा छुन पाउँदैन नि त, त्यही भएर यो चाहिँ किरा नलागोस् भनेर होला जहाँसम्म। कहाँबाट खोलौँ यार,
लेन्स पुस्नलाई।
ट्याक्क यहाँबाट निस्किन्छ खै।
ल,
ओ my God, ल अनि त्यस पछाडि यो के हो थाहा छैन। अनि त्यस पछाडि यो कार्डहरू छ, क्युआर सिउआर डिजिआईको के होला खै थाहा छैन यार। यो मेनु कार्ड होला पक्कै पनि, यसरी यसरी अन गर्ने अफ गर्ने, त्यो चाहिँ टक्क लाएर सबै देखाएको, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर।
इन्स्ट्रक्सन।
यो कसरी चाहिँ अन अफ गर्ने, कसरी चलाउने यसलाई है, यो सबै यसको फिचर दिएको रहेछ। अनि यसमा चाहिँ के के छ भनेर पनि सबै दिएरहेछ है। हात पनि कामिराख, पान्न पनि हालिदिइराख। कहाँदेखि सुरुवात गरौँ म?
सानोबाट ठुलो गर्ने हो कि?
सानोबाट, त्यस पछाडि यो यता राखौँ साइडमा।
स्टिकर डिजेआईको
डिजिआईको स्टिकर हो यो।
ल दाइ, बाइकमा टक्क लाएर।
त्यस पछाडि यो के रहेछ, नाम चाहिँ सबै आउँदैन है। ए यो चाहिँ पक्कै पनि यो कभर होला,
स्ट्यान्ड कभर हो।
कभर।
कभर होला डिजिआईको कभर। यसमा त सबै दिँदो रहेछ है, कार्ड एक एक दिँदो रहेछ।
खै यसमा के रहेछ अरू? ए यो चाहिँ क्यामेरा चाहिँ यसरी राख्ने भनेर चाहिँ सिकाएको रहेछ है।
इन्स्ट्रक्सन।
म्यानुअल कार्ड।
म्यानुअल कार्ड के के, अब इङ्ग्लिस त धेरै आउन्न, त्यही पनि भनिहालौँ सुनेर भए पनि। ल यो ओ वाउ, ताली बजान केटा यार, खुसी लाग्छ। ल 1 2 3।
ब्याग। ल ल ल,
ए कताबाट हो?
त्यतैबाट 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 तान्नु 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 तान्नु।
ए अलि विदेशी सामानहरू अलि थाहै नपाउने खालको बनाएको रहेछ क्या। यसमा के के रहेछ?
ल ल ल,
सुरुमा के निकालौँ भन त भाइ?
सबै सबै निकाल्नु न।
हातै कामी राखेर अरूभन्दा नि नखसोस्।
Once more, once more, once more.
Guys अब मैले नि यस्तो भ्लग बनाउँछु नि त, हजुरहरूलाई गुड क्वालिटी दिन्छु क्या। अब झन् बबाल बबाल भिडियो आउँछ, ट्याक्क मिस्टर बिस्टले जस्तै गर्छु। कपी त हान्न पऱ्यो नि त मिस्टर बिस्टको। क्यारिमिनाटीको अब बोली चाहिँ सकिन्न क्यारिमिनाटी जस्तो, मिस्टर बिस्ट जस्तो अलिअलि सकिन्छ जस्तो लाग्छ के अरे। जस्ट try चाहिँ गर्छु म।
Camera
यो माइक पनि रहेछ नि होइन
सबै हुन्छ।
त्यसको विन्ड प्रुफ पनि छ त्यसको।
एउटा यो ओ डिजिआईको माइक, वाह,
माइक ट्रान्समिटर्स दुइटै छ।
यसलाई हेरेको कति 10,000 कि कति भन्दो रहेछ माइकलाई मात्र।
Advance mic.
My God, यो के हो यो फेरि ओपनिङ। यसमा नि सिलिका जेल रहेछ। कहाँदेखि सुरुवात गरौँ कन्फ्युज भइरहेको के, सबै निकालेर हेरौँ न। यो चाहिँ हातमा लाउने हो कि जस्तो भ्लगिङ गर्दाखेरि यो नखसोस् भनेर ट्याक्क यसमा हालिदिने, यस्तो गरेर भ्लगिङ गर्ने, कहिले काहीँ खसिहाल्यो नि यस्तो झुन्डिन्छ। यसको यो रिबिन भनौँ, अब के भनौँ यसलाई यार, के भन्छ थाहा छैन, रिबिनै भनौँ।
स्ट्र्याप।
अब यो पक्कै पनि चार्जिङ गर्ने नै होला। अब यो के हो फेरि,
यसको चार्जिङ त्यो एक्स्ट्रा ब्याट्री माउन्ट पनि छ कि, त्यो चार्ज गर्दै भिडियो गर्दै गर्नु मिल्छ।
ब्याट्री।
अनि यो चाहिँ के हो?
यसको यो यसको ब्याट्री माउन्ट हो क्या, यहाँ ब्याट्री लाग्ने
ए मलाई भन्दा अलिक बढी नलेज भएको उहाँलाई हो, मलाई एकदम सबै आउँछ।
यो ब्याट्री माउन्ट हो। यो
रोक 2 मिनट। यो चाहिँ के अरे ट्राइपड भन्छ क्या होइन?
ट्राइपोड यहाँ जान्छ,
यो चाहिँ यस्तो क्यामेरा चाहिँ कताबाट हुन्छ, ट्याक्क यस्तो अड्डाउने, टक्क भ्लगिङ गर्ने सबैतिरबाट।
यो यहाँ जान्छ यसरी।
ल इन्जिनियरिङ हुँदै कन्स्ट्रक्सन।
के
ल
अनि यो चाहिँ पक्कै पनि के हो, यो
यो ब्याट्रीको ग्रिप
ब्याट्रीको ग्रिप है छ। यसले मजाले खस्दिन फेरि यो हाल्दा
खस्दैन, यस्तो लक हुन्छ नि त।
है, सिकिहालौँ न।
यो एक्सटेन्सन ब्याट्री भयो क्या होइन, यो पावर ब्याङ्क जस्तो, यसमा अलरेडी चार्जर छ, यो एक्स्ट्रा एक्सटेन्सन भयो। अनि यो मुनि चाहिँ यो ट्राइपोड लगाउनु मिल्छ। यो ट्रान्समिटर हो माइकको, I think so.
अब चाहिँ हाम्रो फाइनल्ली ह्याप्पी बर्थडे अब हुन जाँदैछ। अब ओपनिङ भनौँ न, ओपनिङ सुन भन्छन् नि, यो रियल ओपनिङ सुन हुँदैछ। ओ my God, wow, ए खै त बन्द भयो।
यस्तो यस्तो स्क्रिन रोटेट गर न यस्तै,
यो कतापट्टि लेफ्ट राइट? वाउ गाइज, अरे मेरो आँखा जस्तै हेर्छ है। वाउ, यो जता गरे नि देख्नुभयो स्टेबलाइजेसन छ
स्टेबल भिडियो
गाइज।
माइक जता गयो उतै जाने हुन्छ।
मान्छे फेस ट्र्याकिङ गरिदियो भने एकै ठाउँमा राखिदियो भने तपाईँ उता आउनुभयो उतै खिच्छ, यता आउनुभयो यतै खिच्छ।
तिमीलाई हेरिरहेको छ हेर्नु।
अनि फोनबाट पनि कन्ट्रोल गर्नु मिल्छ, कनेक्ट गरेर।
यो चाहिँ जस्ट इङ्ग्लिस भने ल्याङ्ग्वेज इङ्ग्लिस।
अब त सिसी क्यामेरा सहित
अब के गर्नु पर्यो यहाँ?
सिसी क्यामेरा यति महँगो सिसी क्यामेरा बनाउनु
सेटअप हान्ने हो यो। इङ्ग्लिस इङ्ग्लिस
सिसी क्यामेरा त हजुरबाभन्दा नि अझै जेठो।
इङ्ग्लिस ल है, क्युआर भन्यो,
क्युआर स्क्यान हान्ने हो।
स्मो पकेट 3।
पर्दैन। रेडी। अब यसको कार्ड चाहिन्छ सायद, कार्ड चाहिँ किन्नुपर्छ।
गाइज हाम्रो चाहिँ अब फाइनली यो डिजिआई स्मो पकेट ओपनिङ गरेर पनि सकियो है। अब चाहिँ म अब घरतिर जाँदैछु। यो के भन्छन्, यो डिजिआई स्मो पकेटको त्यो V3 को जस त्यो छैन कि SSD card छैन, जसले गर्दा चाहिँ यो अब गएर राख्ने हो। अन्त टक्क यसलाई अनलाइन मगाउँछु, अनि त्यस पछाडि यसको भर्खर क्यामेरा क्वालिटी म हजुरलाई देखाउँछु है। सो हाम्रो आजको जे होस् डिजिआई स्मो पकेट जुन थियो क्यामेरा, त्यो क्यामेराको जे होस् ओपनिङ भयो आज। हजुरलाई कस्तो लाग्यो है? अब जे होस् अब राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। जे होस् आज चाहिँ जे होस् म हजुरलाई भनेको थिएँ मेरो डिजिआई स्मो पकेट 3 क्यामेरा अस्ट्रेलियाबाट आयो भने म हजुरलाई देखाउँछु भनेको थिएँ, त्यही भएर आजको भिडियो त्यही डिजिआईको थियो है त। सो माया गरिदिइराख्नु होला। Thank you so much for loving.